सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउन भन्दै सरकारले फागुन 24 गते 11 बुँदे सहमति गरेपछि राजपामा यसको तरङ्ग कति रह्यो, सहमतिको तेस्रो दिन राजपा सांसद महेन्द्र राय यादवले उठाएका प्रश्नले धेरै बताउँछ।
हामीलाई दुःख यस मानेमा लागेको छ कि सरकारले यो जन्मसङ्ग्रहको अहिले गर्दाखेरि सच्चाइ कुरा हो भने यसले मुलुकमा नयाँ द्वन्द्वको स्थिति हुन सक्छ।
सरकारलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक जानकारी दिँदै राजपा सांसद यादवले गरेको यो प्रश्न देख्दा जति स्वाभाविक लाग्छ यसको अन्तर्य त्यस्तो छैन। यादवको यो प्रश्नमा भएको मनोविज्ञान पनि देखिन्छ। राउत मूलधारको राजनीतिमा आए आफ्नो पार्टीलाई हुने थ्रेटबारे राजपा नेतालाई राम्रोसित थाहा छ। त्यसैले राजपाको हमला प्रधानमन्त्री ओली र राउतमाथि उत्तिकै छ। राजपाले 11 बुँदे सहमतिमा देशद्रोह देखिरहेको छ।
विखण्डनको नारा लिएर देश टुक्र्याउने अभियान लिएर जो यो देशमा राजनीति गर्छ त्यसको नेता कार्यकर्तालाई आम माफी हुन्छ यो देशमा, जबकि राज्यद्रोह र राज्य विप्लवभन्दा ठुलो मुद्दा अरू कुनै हुँदैन। यसमा चाहिँ आम माफी हुन्छ। पहिचान र अधिकारको लागि जो आन्दोलन हुन्छ शान्तिपूर्ण, त्यो आन्दोलनकारीहरूलाई चाहिँ कि त टाउको र छातीमा गोली ठोकेर ड्याङका ड्याङ मारिन्छ, कि त चाहिँ तिनलाई चाहिँ जन्मकैदको फैसला सुनाइन्छ। यो प्रधानमन्त्रीको यो देशद्रोहीहरूसँगको विखण्डनवादीहरूसँगको जो साँठगाँठ अहिले देखिएको छ यसलाई तत्काल चाहिँ रोक्न चाहिँ सारा आम नेपाली जनता लाग्नुपर्छ भन्ने हाम्रो सन्देश पनि हो।
राजपा यतिमा मात्र रोकिने मुडमा छैन। मधेसमा सीकेलाई सजिलै खुट्टा पसार्न नदिने रणनीति बनाउन उसले सहमतिलाई पार्टी बैठकको एजेन्डा नै बनाएको छ र यो विषयमा राजपाले न्यायालयको स्वतन्त्र भूमिकाको मान्यताप्रति प्रधानमन्त्रीको नियतमाथि पनि प्रश्न उठाएको छ।
राज्य विप्लवको मुद्दा खेपिरहेको व्यक्तिलाई रातारात चाहिँ सर्वोच्चलाई प्रभावमा पारेर चाहिँ तिनलाई चाहिँ सफाई दिलाउनु र यता चाहिँ 11 बुँदे समझदारीले गम्भीर षड्यन्त्रको आशंका जन्माएको छ र यो मुलुक विभाजन हुने गरी मुलुक विभाजनको बिउ रोप्ने काम जो भएको छ यो 11 बुँदे समझदारी गरेर, यसप्रति हाम्रो गम्भीर आपत्ति हो। स्वतन्त्र मधेस गठबन्धनको नाम स्वीकार गरेर उहाँले एग्रिमेन्ट गर्नुभएको छ। स्वतन्त्र मधेस गठबन्धनको नाममा उहाँले सबै जिल्लाहरूमा पार्टी कार्यालय खोलेरै गतिविधि गर्न भन्नुभएको छ। यो भनेको त कहाँ छ देशमा स्वतन्त्र मधेस? के छुट्टै मधेस हो? होइन भने उहाँले चाहिँ त्यो नाममा कसरी सहमति गर्नुभयो?
सीके मूलधारमा आए मधेसको राजनीतिमा प्रभाव बढाउँछन् कि भन्ने त्रास राजपामा देखिन्छ। त्यसबेला राजपा र सीके समूहबीच सिधा सिधा टकराव हुन सक्छ। अर्को मधेस केन्द्रित दल फोरमसँग सहकार्य गर्ने देखिन्छ। यी दुई पार्टीबीचको एकता बेला बेला चर्चामा पनि आइरहन्छ। सीके सत्तारूढ नेकपामा प्रवेश गरे भने राजपाका लागि केही राहत हुनेछ। उनी पुनः पृथकतावादी आन्दोलनमा फर्किए राजपाका लागि कुनै चुनौती हुने छैन। तर अब संविधान संशोधनको मागमा सडक सङ्घर्षमा गएर राजपाले राउतको मूलधारको राजनीतिलाई सुरुदेखि नै खुम्च्याउने कोसिस गर्नेछ। प्रधानमन्त्रीले नै राउतलाई अँगालो मारेपछि यसको असर मधेसको राजनीतिमा देखिनु स्वाभाविक पनि थियो। सीकेले इमान्दारितापूर्वक मूलधारमा आएर स्वच्छ राजनीतिक प्रतिस्पर्धा गरे राजपा आत्तिनु चाहिँ पर्दैन। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।